यता आउनु पऱ्यो, यता हात यता गर्नु।
सहयोगको लागि हामीले यो प्रोसेस चालेको हो। राष्ट्रिय स्थिति एकदम नाजुक र अनि मान्छेहरूको पनि एकदम कमी, उसको कोही नातागोता यताउता सबैतिरबाट कमजोर भएको कारणले गर्दाखेरि म एउटा अङ्कल र उहाँ मामा पनि हुनुहुन्छ। हामीहरूले केही सहयोग गरेर सबै देश विदेशमा हुनुभएका साथीभाइहरू, दिदीबहिनीहरू, उहाँहरूले केही सहयोग गरिदिनु भयो भने उसको केही जीवनमा राहत हुन्थ्यो कि भन्ने हिसाबले हामीले यो क्यान्सर हस्पिटल भन्दा पनि हामीले विभिन्न हस्पिटलहरूमा जस्तै भनेर भन्दाखेरि हामीले फेरि पुनः भरतपुर लग्यौँ र भरतपुर लग्दाखेरि उहाँको डाक्टरसँग सल्लाह गर्दाखेरि उहाँले भन्नुभयो, ठिक छ, तपाईँहरूसँग पैसा छ भने राख्नुहोस्, 6-7 महिना राख्नुपर्छ, कम्तीमा 8-10 लाख जति भयो भने उपचार हुन्छ र राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो, आश्वासन दिनुभयो। र उसैको आधारले हामीले गऱ्यौँ र 3-4 महिनापछि हामीसँग भएको सम्पत्ति सबै सिद्धिसकेपछि त्यसपछि पनि गरियो। सबै गर्दा गर्दै अहिले हजुरको यो फेरि पुनः यो कार्यक्रम गरेर कसै दाजुभाइहरूले दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ भने उहाँको सहयोग मार्फत फेरि पुनः भरतपुर हस्पिटलमा लगेर उपचार गराउँछौँ भन्ने आशा गर्दछु।
ल्याइएको छ। अनि उनको श्रीमान विवाह भइसक्यो भने 2 वर्षभन्दा बढी भइसक्यो। श्रीमानले वास्ता नगरेको र जिल्ला प्रहरी कार्यालयमा निवेदन दिँदा पनि उसको श्रीमान आएर दबाई गर्छु म, उपचार गर्छु भन्ने कागजसम्म बनाएको, फेरि नआएर दबाई नगरेर ऊ भागेको। प्रहरीमा जानकारी गराउँदा पनि प्रहरीले पनि कुनै वास्ता नगरेको, जिल्ला प्रहरी कार्यालयले पनि कुनै वास्ता नगरेको। इलाका प्रहरी कार्यालय रामपुर बौनिया चौकीले पनि उसलाई बोलाएर सम्झौता गराउने र उसलाई कुनै वास्ता नगर्ने, हामीले कुरा समय समय भन्दा पनि सुनाइ नगरेको, उसलाई ब्लड क्यान्सर भइरहेको छ होइन। क्षेत्र नम्बर 2, हाम्रो क्षेत्र नम्बर 2 का सभासद म झबर रावलजीलाई पनि अनुरोध गर्छु, उहाँले पनि यसको लागि केही पहल गरिदिनु हुनेछ भन्ने। र क्षेत्र नम्बर 2 का प्रदेश सभासद माननीय नन्दबहादुर साउजीलाई पनि यसको सहयोगको लागि र उपचारको लागि केही सहयोग गर्नुहुनेछ, उहाँहरूले केही पहल गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र मिना बमको ब्लड क्यान्सरको उपचारको लागि सहयोग गरिदिनु हुनेछ, त्यसको लागि पहल गरिदिनु हुनेछ भन्ने सम्पूर्ण पत्रकार मित्रहरू।
त्यही मेरो नाम मिना बम हो। मलाई वर्ष 19, मलाई क्यान्सर लागेको 2 वर्ष भयो। स्वदेशमा विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँको सहयोगले नै मेरो जिन्दगी बच्नेछ। म यही भन्न चाहन्छु, सम्पूर्ण दाजु दिदी बहिनी भाइ दाजुभाइ, यही छ मेरो आशा।
नमस्ते, मेरो नाम शारदा देवी बम हो। मेरो छोरीलाई ब्लड क्यान्सर लागेको अनि उपचार गर्दा गर्दै खेतबारी सब गइहाल्यो। अनि अब चितवनमा लग्नु अनि 10 लाख 4-5 महिनामा लाग्छ भनेर डाक्टर साहबले भन्नुभयो। अनि पैसा नपुगेर हामीले ल्यायौँ। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीले सहयोग गरिदिनु होला। मेरो छोरीको नयाँ जीवन बनाइ म यही आशा छ। धन्यवाद।
के सोध्नुहुन्छ भने तपाईँहरूले आफ्नो तर्फबाट केही सोध्नु छ भने सोद्धा हुन्छ है साथीहरू। त्यही पनि केही अरू सोध्नु छ?
यो उपचार सकेसम्म अब 2 वर्ष भइसक्यो। अब डाक्टरसँग तपाईँहरूले कतिको गर्नु, कतिको आशावादी हुनुहुन्छ?
डाक्टर साहबले भन्नुभयो सन्चो हुन्छ, पैसा भएपछि उनीहरूले हामी त्यस्तै अब पैसै नभएर हामीले ल्याएको। पैसा नभएपछि कसरी गर्ने हुन्छ, पैसा चाहिन्छ, 6 महिना राख्नुपर्छ। त्यहाँपछि हामी पछि अब पछि कति लाग्छ भनेर हामी भन्नेछौँ। अहिले त 10-15 लाख लाग्छ 6 महिनाभित्र भन्नुभयो। त्यही हुनाले अब हामी कहीँ सहयोग मिल्छ कि भनेर अब हामी त्यही आशामा छौँ। अब आफ्नो
अहिलेसम्म कति खर्च भयो के छ?
त्यही हुनाले अब हामी अब त 10-12 लाख खर्च भइसक्यो।
हो।
अब चेकअप गर्दा गर्दै भयो। अहिले भर्खर त्यो लखनऊमा लगेर क्यान्सर भन्यो कार्तिकको महिना, तब बल्ल
पहिला के बिरामी थियो, के समस्या थियो, कसरी
पहिला त केही थिएन, खुट्टो दुख्यो, खुट्टो दुखेर अब यता उता जहाँसुकै लग्यौँ। अब कहिले केही भन्ने, कहिले टिबीको औषधि दिने, कहिले केहीको औषधि दिने। पछि अहिले साल यहाँ लग्यौँ कार्तिकको महिना लखनउ लगेर पछि बिराम पत्तो लाग्यो, ब्लड क्यान्सर हो, हड्डीभित्रको सन्चो हुन्छ, 2.5 लाख आइसी चाहिन्छ भनेर भन्नुभयो डाक्टर साहबले। पछि अब हामीले पैसा भएन हामीसँग, त्यही हुनाले अब नेपालमा लैजानुहोस्, नेपालको चितवनमा लैजानुहोस्, वहीँ छुट हुन्छ पैसा नेपालीलाई भनेर भन्नुभयो। पछि हामी यहाँ ल्याइयो, यहाँ ल्याइदिएर जग्गा दिन बेच्यौँ, बेचेर पनि केही लागेन।